आज सम्भवतः हाम्रो पहिलो कृषि क्षेत्रको उत्पादनको हिसाबले पहिलो ट्रेडमार्क, यसको धेरै ठुलो महत्त्व छ। अन्तर्राष्ट्रिय बजारमा चियाको यत्रो कुरा भयो, यत्रो छलफल भयो। हामीले एक्सपोर्ट गर्ने भनेको चिया होला, कफी होला, अदुवा होला, बेसार होला र अरू केही जडीबुटीहरू होला, यस्तै अलैँची हुनेछ, यस्तै केही चिजहरू हुनेछ। अरू पनि केही चिजहरू आउँदैछन्। अहिले हामी किवीमा अलिकति बढ्या छ, लगानी बढ्या छ, आकर्षण बढ्या छ, एभोकाडोमा अलिकति लगानी बढ्या छ, तराईतिर अलिकति स्ट्रबेरीहरू गर्ने भर्खर प्रयत्नहरू चाहिँ भएका छन्। यस्ता केही चिजहरू पनि छन्। हामी अरू पनि यसलाई खोज्दै जाउँला, तिनीहरूलाई विकसित गर्दै जाउँला। कृषिमा सामान्यतया बेच्ने यस्तै यस्तै चिजहरू हुनेछन् लामो समयसम्म। हामीले अहिले हेर्दाखेरि अलि लामो भविष्यसम्मका लागि हामीलाई यिनै चिजहरू हो। एक्सपोर्टेबल भनेको यही नै हो। चामल, गहुँ, मकै अहिले एक्सपोर्ट गरेर धनी हुन्छौँ, पैसा कमाउँछौँ भन्यो भने त्यो राम्रो सुनिँदैन, पत्याइँदैन, पत्याउने कुरा पनि होइन। मैले हिजो पनि कहाँ उल्लेख गरेका थिएँ, मेरो मन्त्रालयमा म आउनेदेखि नै लगातारदेखि भन्दैछु मैले साथीहरूलाई कि हाम्रो रिपोर्ट हामी पछाडि छौँ, हाम्रो क्षमतामा धेरै ठुलो कमी छ, हामीमा धेरै कमजोरीहरू छन् भनेर सुरु गरौँ। होइन, यो भयो, यो भयो, यो भयो भनेर 10 पेजको विवरण लेख्ने अनि अन्तिममा चाहिँ केही अब हामी गर्दैछौँ, हुँदैछ भनेर टालटुल पार्ने कुरा होइन। कमीबाटै सुरु गरौँ भनेर मैले भनिराखेको छु, भन्ने गरेको छु। अहिले किन त्यस्तो भने, धानबाट किन त्यस्तो भन्दाखेरि चाहिँ गएको 5 वर्ष अगाडि हामीले एउटा लक्ष्य बनाएछौँ धानमा र के भनेछौँ भने आउने 5 वर्षभित्रमा धानको उत्पादन दोब्बर गर्ने या यस्तै के गर्ने भनेर भन्यो। त्यतिखेर हाम्रो 4 लाख मेट्रिक टन हामीले चामल आयात गरेका थियौँ त्यतिखेर। अस्ति तथ्याङ्क हेर्दाखेरि के भएछ यो 5 वर्षपछि भने 7.75 लाख मेट्रिक टन चामल आयात गरेछ। हाम्रो स्थिति यो हो। यसलाई स्वीकार गरेर जाउँ। यसलाई हटाउने हरसम्भव उपायहरू के हुन्, व्यावहारिक कुराहरू खोजौँ। त्यसमा सबै यसका सरोकारवालाहरू, कृषिका सरोकारवालाहरू हामी इमान्दारिताका साथ लागौँ। त्यसो गरेर मात्रै हामी टिक्न सक्छौँ। आजको प्रतिस्पर्धी दुनियाँमा, दुनियाँको त कुरै छोडिदिनुहोस्, आजको त सबभन्दा ठुलो प्रतिस्पर्धा युरोपै खोज्नु पर्दैन, त्यहाँ स्ट्यान्डर्ड खोज्ने होला, अमेरिका स्ट्यान्डर्ड खोज्ने होला, तर हामी कहाँ त यहीँ वरिपरि, हाम्रै वरिपरि प्रतिस्पर्धाको यस्तो भुमरी नाचिराखेको छ। चाइना र इन्डियाले जुन काम गर्दैछन्, प्रतिस्पर्धाको त एउटा ठुलो भयङ्कर भुमरी नाचिराखेको छ। यसैमा पनि हामी टिक्नु पर्नेछ र यहाँभित्र हाम्रो कृषि छ। यो कृषि पुरानो एउटा व्यवस्था थियो, भत्क्यो। बीचमा हामीले बजारलाई दियौँ सबै कुरा, बजारले गरेन, त्यसलाई पनि धेरै कुरा नगरौँ, यति मात्रै हो कि परिणाम हेर्दाखेरि बजारले गरेन। अझ कृषि क्षेत्रमा भनेको त वास्तवमा निजी क्षेत्रलाई निजी क्षेत्रले गर्छ भन्दाखेरि त्यसको त असाध्यै निराशापूर्ण परिणाम आयो। त्यसमाथि यो बीचको राजनीतिक द्वन्द्वको कुरा, राजनीतिक अस्थिरताको कुरा, यी सबैले कहाँ हिट गरे भन्दा हामीले अन्त अन्त त हेऱ्यौँ, तर कृषिमा यसले कति असर पारेछ भन्ने कुरा त्यति रिपोर्ट पनि लेखिँदैन। समाचार माध्यमहरूमा पनि आज प्रधानमन्त्रीले कसलाई भेटे, कसका झगडा कस्ता भए, कुनको कमिटीमा, सेन्ट्रल कमिटीमा झगडा भयो, कसले कसको खुट्टा कति तान्यो तानेन भन्ने कुरामा चाहिँ अलिकति बढी जोड हुने। अनि हामी हाम्रो अर्थतन्त्र, हाम्रो आफ्नो सामर्थ्य कति खस्दैछ वा के हुँदैछ भन्ने बारेमा त्यत्रो बौद्धिक विमर्श पनि नहुने। अझ कृषि क्षेत्रमा त हल्ला मात्रै बढ्ता हुने। त्यही कृषि क्षेत्र पनि तपाईँले अस्ति सुन्नुभयो मलको कुरा, हामी 10 अरब रुपियाँ मलमा अनुदान दिन्छौँ अहिले, अस्तिदेखि बढाएर त्यति गरेका छौँ। यसले पुग्दैन अझै वास्तवमा। तर त्यहाँ हेर्नुहुन्छ भनेदेखि त्यो रासायनिक मलकै आँखो उसबाट पनि त्यसको आँखी जालबाट हेर्नुभयो भने म त्यसलाई दलाल पुँजीवाद भन्ने गरेको छु। भ्रष्टाचार, ढिलासुस्ती, बदमासी, षड्यन्त्र कतिपय ठाउँमा एक हिसाबले भन्दा त्यो लुट, म कहिलेकाहीँ यसै भन्छु रफली कति होला भन्दाखेरि कमसेकम 3 अरब रुपियाँ त हाम्रो लुटिन्छ होला त्यहाँ। म त्यही मन्त्रालयको मन्त्री हुँ र म भन्दैछु तपाईँहरूसँग कि खोज्ने हो भने त्योभन्दा तल हुँदैन होला। यस्ता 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 यो त यो एउटा मलको मात्रै कुरा गर्दैछु, अरू तमाम क्षेत्रहरू, त्यस पछाडि अरू हाम्रो निर्माणको क्षेत्र, अरू खरिदका क्षेत्र खोज्दै जानुहुन्छ भनेदेखि वास्तवमा हामीले यी कुरामा हामी सचेत हुन सकेनौँ भनेदेखि त हामी अप्ठ्यारोमा छौँ, धेरै अप्ठ्यारोमा छौँ, मुलुक अप्ठ्यारोमा छ। अस्ति हामीले एउटा ठेक्का रद्द गर्यौँ, त्यो एक हिसाबले भन्दाखेरि चाहिँ यस्तो यस्तो यो सामान्य कुरा हो। जसले जिम्मेवारी पुरा गर्दैन, त्यसले कारवाही भोग्ने कुरा त सामान्य कुरा हुनुपर्ने, तर त्यो पनि ठुलो कुरा हुने हाम्रोमा त्यो स्थिति हाम्रोमा छ। त्यसो गर्दाखेरि म पहिला आज यहाँ तपाईँहरू समक्ष एउटा धेरै राम्रो सुरुवात कि हामी अन्तर्राष्ट्रिय बजारमा हामी एउटा लोगोमा यो चिया जो 157 वर्ष भयो हामी कहाँ सुरु भएको, 157 वर्ष पछाडि हामी एउटा आफ्नो लोगोका साथ अन्तर्राष्ट्रिय बजारमा उपस्थित हुन थालेका छौँ। मैले अहिले भने कि यो सम्भवतः पहिलो हामीले दुधको प्रयत्न गर्दैछौँ। अहिले पनि कैयन विदेशीहरूले हाम्रो दुधको क्वालिटीमा, डिडिसीको दुधको क्वालिटीमा वा नेपालमा बिक्री हुने दुधजन्य पदार्थहरू कहिलेकाहीँ यो चिजमै पनि क्वेसन गर्ने गरेका छ। त्यहाँ हामीले सुरु गरेका छौँ, प्रयत्न गर्दैछौँ। कमसेकम मान्छेहरूले यसको गुणस्तरको बारेमा इन्स्योर हुन्छन् र त्यसको उचित मोल दिन्छन्, जुन उचित मोल अघि हाम्रो सहकारीको प्रतिनिधिले भनिसक्नु भएको छ। यो भनेको पैसाको मात्रै कुरा रहेनछ। आज हामीले जसरी जाँदैछौँ यो भनेको पैसाको मात्रै कुरा रहेनछ, यो त स्वास्थ्यको कुरा रहेछ, सम्बन्धहरूको कुरा रहेछ, मानवीय सम्बन्धहरूको कुरा, सामाजिक सम्बन्धहरूको कुरा, यी सबै कुरा रहेछ। त्यसो गर्दाखेरि चाहिँ हामीले यसलाई त्यो महत्त्वका साथ लिनेछौँ। अब हामी क्रमशः अरू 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 चिजहरूमा पनि यसै गरी जानेछौँ। अदुवाको सम्भवतः हामी संसारमै चौथो जति उत्पादक हो, चौथो उत्पादक होला अदुवाको, संसारको चौथो उत्पादक होला हामी। त्यसलाई ब्रान्डिङ गर्न सकेका छैनौँ हामीले, त्यसलाई अगाडि ल्याउन सकेका छैनौँ। यस्ता चिजहरू तमाम चिजहरू छन् जसलाई हामीले अब क्रमशः हामीले हात हाल्दै जानुपर्छ, यसमा काम गर्दै जानुपर्छ। र आज चियाले त्यसको बाटो खोलेको छ र यो बाटो खोल्नका लागि अहिले उदयजीले भन्नुभयो, तपाईँहरूभन्दा अगाडि यहाँ चिया ल्याउने, रोप्ने, चियामा चिया राम्रो नहुने, घाटा जाने, फेरि पनि टिक्ने, फेरि पनि यो उद्यम र कृषि पेसा टिकाइरहने, ती सबैको प्रयत्न, तपाईँहरूको प्रयत्नले यो द्वार खुल्या छ। एउटा राम्रो काम भएको छ। अब के हुन्छ यसलाई मैले त अझ अरू अरू हिसाबले पनि लिएको छु। यसले के गर्छ भन्दा हाम्रा चिया उद्यमीहरूले अन्तर्राष्ट्रिय बजारमा राम्रो मूल्य पाउनेछ, तिनी धनी हुनेछ। तिनी धनी भए भने, हाम्रा उद्यमीहरू धनी भए भने तिनीहरूले अर्को कारखाना खोल्नेछन् र हाम्रा छोराछोरीहरू जो बेरोजगारीको जडतामा टिकिरहेका छन्, तिनलाई उद्यमसँग ल्याउनेछ, तिनको घरमा पैसा जानेछ, तिनका बच्चा बच्चीले अब पढ्न थाल्नेछ, तिनका बच्चा बच्ची आफ्नो स्वास्थ्यको कुरा हुन थाल्नेछ, तिनले चाडपर्व मनाउन थाल्नेछन्, दसैँ तिनका घरमा पनि आउनेछ, साँच्चैकै अरूकै जस्तो आउनेछ। यो द्वार यसले खोल्दै जान्छ। जसले काम पाउँछन् त्यस पछाडि तिनले अझ राम्रो काम पाउने प्रयत्न गर्नेछ। पहिला काम मात्रै पाउँछन्, त्यसपछि अझ राम्रो काम पाउने प्रयत्न गर्छन् र यसरी हाम्रो समाजको बेरोजगारीलाई हामीले समाधान गर्छौँ। पहिलो काम हामीले संविधानमा समृद्धि र समाजवादको जे काम जे भन्ने गरेका छौँ, अरू सारा कुरा छोडिदिएर पहिलो यो समृद्धि र समाजवाद आउने तरिका के हो भने हाम्रो देशको बेरोजगारी, अर्ध बेरोजगारी यसलाई अन्त्य गर्ने हो। यस्ता क्षेत्रमा यो प्रयत्न, आज भएको प्रयत्न जुन छ, यो असाध्यै राम्रो गहकिलो पाइलो हो। यसर्थ मैले समृद्धि र समाजवादतर्फ जाने बाटो हो भन्छु। त्यो धेरै पैसा अलिक उचित मोल पाउँछ भनेको के हो भने बिचौलियाबाट, त्यो भारतको बिचौलिया वा अन्त कतैको बिचौलियाबाट हाम्रो उद्यमी ठगिँदैन। उसले राम्रो प्राइस जब पाउँछ त्यस पछाडि त्यो तल सर्ने सम्भावना हुन्छ। यसर्थ त्यहाँ बिचौलियाहरूलाई अन्त्य गर्दै जाने, एउटाले केही चिज किन्ने, त्यो चिज अर्काले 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 किन्दै जाने, त्यहाँ वस्तुमा केही पनि नबढ्ने, मूल्य मात्रै बढ्दै जाने, उपभोक्ताले पनि केही पनि नपाउने, महँगी मात्रै पाउने र उत्पादकले पनि केही नपाउने। यो बिचौलिया अर्थतन्त्र नै हो दलाल पुँजीवाद भनेको। मैले पटक पटक दलाल पुँजीवाद भनेको छु। यसैलाई अन्त्य गर्ने हो र सबभन्दा बढी हामीले कृषिमै ध्यान दिनुपर्नेछ। मैले अहिले मलको कुरा गरेँ। हामीले अहिले जे प्रयत्न गर्दैछौँ, जसरी सोच्दैछौँ कृषिको बारेमा, हामी एकैचोटि जसले परिणाम खोज्छन् उनीहरूका लागि यो राम्रो समाचार त होइन, तर हाम्रो कृषिको यसको इतिहास हामी जहाँ छौँ यो सबै कुरालाई सोच्ने हो भने आगामी 3 वर्षभित्रमा बेसिकल्ली आधारभूत रूपले 3 वर्षभित्रमा दलाल पुँजीवादलाई नियन्त्रण गर्न सकिन्छ। त्यस हिसाबले कृषि मन्त्रालय हामीले काम सुरु गरेका छौँ। त्यही अन्तर्गत हामी विभिन्न खालले होइन त्यहाँभित्रका अनियमितता, बदमासीहरूलाई नियन्त्रण गर्ने, त्यसलाई हटाउने, कारवाही गर्ने, यी सबै काम गर्दैछौँ। यसले गर्दाखेरि यस बिचमा अरू धेरै कुरा उतार चढाव हुन सक्छ, हामीबाट अझै कमी पनि हुन सक्छ, हाम्रो बारेमा तमाम चिजहरू भनिन सक्छ, हाम्रो आलोचना हुन सक्छ। आलोचनालाई मैले 3-4 हिसाबले लिन्छु भन्ने गरेको छु। एक, पहिला आलोचना हामीले गल्ती गरेका छौँ, कमी गरेका छौँ, राम्ररी ध्यान दिने, सुन्ने र सुधार्ने, योभन्दा अर्को उपाय छैन। हामीले त्यस हिसाबले सुरु गरेका छौँ। दोस्रो कुरा, नबुझेर कसैले चाहिँ हाम्रो बारेमा आलोचना गरेका छन् भने हाम्रो दायित्व हो कि हामीले बुझाउनेछौँ। तेस्रो कुरा, हाम्रो यो समाजको जुन अवस्था छ, गरिबी छ, अभाव छ, भने जस्तो भएको छैन। समाजका त अनेक हिसाबले कुण्ठाहरू छन्, सामाजिक कुण्ठाहरू छन्, मान्छेले केही कुरा पाइरहेका छैन। हरेक मान्छेसँग आफ्ना कुण्ठाहरू छन् र ती कुण्ठाहरू चाहिँ मान्छेहरूले यता पोखिदिन्छ। अझ अहिले कोभिडको कारणले त अरू सबै कुरा सुक्यो, इन्डस्ट्री, अरू इन्डस्ट्रीहरू बन्द भए, पर्यटन गयो, सेवा गयो, यो सबै भएपछि त सबैको आशा पनि यही छ र कुण्ठा पनि यही कृषिमै थुप्रिन सक्छ। त्यसले गर्दाखेरि यसमाथि आलोचना हुन सक्छ। हामीले भने जस्तो गरेन कृषिले भनेर चाहिँ रातारात कृषिले केही गरिदियोस् भन्ने कुरा आउन सक्छ। त्यसका बारेमा हामीले हेक्का राख्ने हो, त्यसलाई अरू केही पनि गर्न सकिँदैन। त्यसभन्दा बाहेक हामीले राम्रो काम गर्दै जाँदाखेरि दलाल पुँजीवाद त्यसरी खाएका, त्यसरी लुटेका मानिसहरू, ती व्यक्तिहरू, त्यस्ता गिरोहहरू हाम्रो विरुद्धमा जाइ लाग्न सक्छ। दलाल पुँजीवाद हाम्रो विरुद्धमा लाग्छ। म देखाएको छु, यही मलकै घटनादेखि पनि देखाएको छु। त्यो मलको मैले एउटा उदाहरण भनेको, अलि ठुलो पैसाको हिसाबले हाम्रो त्यहाँ हिनामिना हुने हिसाबले, हुन सक्ने सम्भावनाका हिसाबले मैले त्यो कुरा भनेको। यसको त यहाँदेखि यहाँ राजनीतिक मान्छे छैन कि, यहाँ प्रशासक छैन कि, यहाँ बाहिरका मान्छे छैनन् कि, बाहिर र भित्रका सबै यसमा जेलिएका छन् र हरेक क्षेत्रमा कहीँ न कहीँ यसरी जेलिएका हुन्छन्। तिनीहरूको विरोधलाई हामीले प्रतिरोध गर्नुपर्छ र परिणामले देखाइदिनुपर्छ, दुनियाँका सामने देखाइदिनुपर्छ। यस अर्थमा हामी आज जे काम गर्दैछौँ फेरि पनि कमी रहलान्। अहिले यहाँ केही कुरा उठ्यो, केही समझदारी असमझदारीका कुराहरू उठे, यस्ता रहि नै रहनेछन्। भोलि पनि हामीसँग यस्ता समझदारी असमझदारीका कुरा त रहनेछन्। तर यति भएर पनि आज जुन काम सुरु भएको छ यो असाध्यै राम्रो काम भएको छ। तपाईहरु निजी क्षेत्रबाटै यो कुरा सुरु गर्नुभयो, तपाईहरु सबैलाई धन्यवाद छ। यसलाई चाहिँ हाम्रो बोर्डले फसिलिटेट गर्यो, छोटो समयमै हाम्रो इडी साहब आएर छिटै काम गर्नुभएको छ। यो बोर्डलाई पनि, बोर्डका अरू साथीहरू जो लाग्नुभयो सबैलाई मैले धन्यवाद भन्न चाहन्छु। यो बेलामा यहाँ केही प्रश्न उठ्या छ, खास गरी रिसर्चको कुरा उठ्या छ। बिहान पनि यो क्लोनिङको कुरा उठिराखेको थियो, यसको जातको कुरा उठिराखेको थियो। यसमा चाहिँ भर्खरै यो हाम्रो बोर्डले र नार्कले एउटा एमओयु गरेका छन् र यसमा अब हामी रिसर्च गर्छौँ भनेर चाहिँ यसमा हामीले लगानी गर्ने कुरा गर्नुभएको छ उहाँहरूले चाहिँ। म पनि त्यसमा उपस्थित थिएँ, मैले पनि भनेको छु मन्त्रालयले के गर्नुपर्छ त्यसका लागि भन्नुहोला, हामी मन्त्रालय त्यसका लागि तयार छ, हामी त्यसलाई सपोर्ट गर्नेछौँ। चिया नीतिको संशोधनको जुन माग आएको छ संशोधन, त्यसमा के आवश्यक छ म अहिले नै भन्छु, त्यसलाई अगाडि बढाउनु होला। म बोर्डलाई निर्देशन दिन्छु अहिले यहीँबाटै तपाईहरुकै सामने यो अगाडि बढ्नेछ, यथाशीघ्र हुनेछ, यसमा धेरै लाग्दैन। यो अहिले नै म भन्दैछु, किनभने हामीले कृषि नीति, समग्र कृषि नीतिकै पनि हामीले तयारी सुरु गरिसकेका छौँ। ऐन, हामी कृषि ऐन भन्ने हामी कहाँ 2018 सालमा एकचोटि आएको रहेछ, त्यस पछाडि ऐन नै छैन। कृषि मन्त्रालयसँग सम्बन्धित सबै कामहरू हामीले अरू अरू ऐनमा टेकेर मात्रै बनाउने गरेका छौँ। अहिले हामीले ऐन नै बनाउने, कृषि ऐन बनाउने भनेर मस्यौदा सुरु नै भइसकेको छ र यही दौरानमा हामीले यो कृषि नीति पनि बनाउँदैछौँ र यो चिया नीति स्पेसल्ली यसलाई जे आवश्यक पर्छ, जे सुधार गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ, तत्काल यसलाई सुरु गर्नका लागि म अहिले नै साथीहरूलाई आग्रह गर्छु। अर्को यो सर्टिफिकेसनको कुरा यो बीचमा मन्त्रालयमा केही पटक छलफल भएको छ। खास गरी व्यक्ति व्यक्तिले, संस्थाहरूले, एउटा कम्पनीहरूले चाहिँ सर्टिफिकेसनमा जाँदाखेरि ठुलो खर्च हुने, यो कुरालाई राज्यले नै केही काँध थाप्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ र यसमा चाहिँ केही प्रक्रिया पहिला पनि सुरु भएको थियो, त्यो रोकिएको छ। यसलाई म अहिले नै यो चिया कफी विकास बोर्डलाई नै अहिले नै भन्छु, यो प्रक्रियालाई तपाईँ अगाडि बढाउनुहोस्। मन्त्रालय स्तरमा कुराकानी भएको छ, जे समस्या छ यसको समाधान गरिनेछ। यो पनि म तपाईँहरू समक्ष अहिले नै आफ्नो वचनबद्धता व्यक्त गर्न चाहन्छु। चिया उद्योगमा बिहान कुरा उठेको थियो, चिया उद्योगमा बिजुलीको छुटको कुरा उठिराखेको छ। म मन्त्रालयमा आएपछि केही समय हेर्दाखेरि मैले धेरै पटक भनेको छु कि हामीले 5वटा नीतिगत आधारहरू बनाएका छौँ। एउटा उत्पादनका साधनहरूमै हामीले उत्पादनका सामग्रीहरूमा बढीभन्दा बढी हामीले जे सहयोग गर्ने हो, जति अनुदान दिने हो त्यसमा दिने। यो व्यक्ति बोलाएर अनि मन्त्री बसेर, सचिव बसेर अब अनुदान व्यक्तिको म्याचिङ फन्ड भनेर तिमी चाहिँ 10 करोड हाल, राज्यले 15 करोड दिन्छ भनेर व्यक्तिलाई अनुदान दिने कुरा यो गलत हो भनेर हामीले सबै अनुदान अब यो इनपुटहरूमा दिने, उत्पादनका सामग्रीहरूमा दिने भनेर हामीले घोषणा गरेका हौँ। अस्तिको बजेटदेखि हामीले त्यो लागू पनि गरिसकेका छौँ। मैले धेरै पटक भन्ने गरेको छु, तपाईँ मन्त्रालयमा अहिले मसँग 1 लाख रुपियाँ माग्यो भने मसँग 1 लाख रुपियाँ निकाल्न धेरै ठुलो समस्या छ, किनभने हामीले भएभरको जे जति हामीसँग साधन स्रोत थियो त्यो तलै पठाइदिएका छौँ। माथि बसेर दिने कुनै पनि अनुदानहरू त्यो पहिले नै बनिसकेका केही प्रोजेक्टहरूको बाँकी छन्, तर हामीले अरू रेगुलर बजेटमा दिने कुनै पनि अनुदान हामीले हटाइदिएका छौँ। क्रमशः यो प्रदेश सरकारहरूले पनि हटाउनुपर्छ र क्रमशः यो स्थानीय सरकारहरूले पनि यसलाई हटाउँदै हामीले इनपुटहरूमा दिने, व्यक्तिलाई दिने, जस्तो मल किन्छन् सबैलाई दिने, बिजुली बाल्छन् सबैलाई दिने, सिँचाइ गर्छन् सबैलाई दिने, बिउ किन्छन् सबैलाई दिने। बिउलाई हामीले सुरु नै गऱ्यौँ, अहिलेको वर्षदेखि थोरै छ, तर हामीले सब्सिडी बिउमा दिने। अब चाहिँ व्यक्ति व्यक्तिसँग तिमीलाई यति फार्म, यति यत्रो एउटा फार्म बनाऊ, त्यसमा सहयोग गर्छौँ भनेर अब हामीले पैसा नदिँदैनौँ, हामी इनपुटहरूमा दिन्छौँ।
र टेक्निकल सपोर्टको जिम्मा हामीले लिन्छौँ भनेर भनेका छौँ। अहिले हामीले गर्न सकेनौँ, हामीलाई 2.5 अरब रुपियाँ जति चाहिन्थ्यो, अहिले त्यति बजेट पर्याप्त हुन सकेन, अर्थ मन्त्रालयले त्यति दिन सकेन। हामीले 50 करोडमै पनि अहिले भएका टेक्निसियनहरू तपाईँहरू ननिकालिदिनुहोस्, त्यसलाई बरु हामीले त्यसमा साझेदारी गर्छौँ भनेर पालिकाहरूसँग हामीले भनेका छौँ। त्यहाँको कृषि र पशुपन्छी प्राविधिकहरूको तलबमा हामीले सेयर गर्ने, त्यो 50 करोड सेयर गर्ने भनेर, ताकि अहिले भएकै टेक्निसियनहरू ननिकालिउन् भनेर हामीले भनेका छौँ। त्यसो गर्दाखेरि आगामी दिनमा हामीले कमसेकम एउटा वार्डमा दुईटा, एउटा पशुपन्छी र एउटा कृषि प्राविधिक पुग्ने गरी मान्छे पुर्याउनै पर्छ। नत्र भने कृषिको कुरा गर्नु, कृषि विकासको कुरा गर्नु बेकार कुरा हुन्छ, गफ हुन्छ। त्यसले गर्दा हरेक वार्डमा दुईटा कम्तीमा पनि, कम्तीमा भन्दैछु, अझ स्ट्यान्डर्ड, हाम्रो स्ट्यान्डर्डमा त एउटा स्टडीमा हेरेको थिएँ मैले, 400, प्रत्येक 400 किसानमा एउटा प्राविधिक चाहिन्छ भन्ने रहेछ एउटा स्ट्यान्डर्ड। यो नेपाल स्ट्यान्डर्ड अथवा कहाँको स्ट्यान्डर्ड हो, तर कम्तीमा यो नेपालको स्ट्यान्डर्ड हो, त्यस्तो चाहिने रहेछ। त्यो त छोडिदिनुहोस्, अहिले कमसेकम एउटा वार्डमा एउटा पशुपन्छी र एउटा कृषि प्राविधिक हामीले पुर्याउनु पर्छ। हामी त्यसरी लागेका छौँ। र फाइनान्सको कुरा छ, यहीँ पनि फाइनान्सको कुरा बिहान पनि उठेको छ। कृषि ऋणमा पहुँच कम छ, यो कुरा मैले पनि म आफै भन्दै आएको छु कि 50 अरब जति हामीले पोहोरसम्म बाँडेको कृषि ऋणमा जम्मा 24,000 आइटम बाँडेर रहेछौँ। त्यसमध्ये 2/3 भन्दा बढी त अन्तै गएको छ, कृषिमा गएको छैन। यो म त्यही मन्त्रालयको मन्त्री हुँ, म स्वीकार गर्छु कि कृषि ऋण जसले लिए तिनले कृषि गर्दैनन्, जसले कृषि गर्छन् तिनले कृषि ऋण पाएका छैनन्। अहिले पनि त्यो स्थिति छ। हामीले नै त्यही प्रयत्नमा हामीले यो नीतिगत सुधारहरू गर्ने, यो कृषि क्षेत्र चकमा देखाउने कुनै क्षेत्र होइन रहेछ, तत्काल केही गरिहाल्ने र चकमा देखाइहाल्ने क्षेत्रै होइन, यो त बदल्ने, क्रमशः उमार्ने, हुर्काउने कुरा रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसको एउटा ठुलो काम यो वित्तीय पहुँच सजिलो गरी होस् र सस्तो ऋण होस्। सस्तो यस अर्थमा कि यसलाई बजारमा दिएर हुँदैन, कृषि कहीँको पनि प्रोटेक्टेड हो, कहीँको पनि संरक्षित हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा अहिले नै पनि हामी 5 करोडको सीमा राखेका छौँ, हामी यसलाई कम्तीमा 10 करोडसम्म बढाउँ भन्नेमा छौँ। एक यही 5% लोनकै व्यवस्थामा पनि त्यसमा हाम्रो प्रस्ताव के हो भने, त्यसमा छलफल चल्दैछ। मेरो प्रस्ताव के छ भने त्योभन्दा ठुला कसैले गर्छन् भने, राम्रो गर्छन् भने, उत्पादन बढाउँछन्, रोजगारी बढाउँछन् भने, कृषि क्षेत्रमै गर्छन् भने तिनीहरूलाई ठुलालाई पनि 10 करोडभन्दा बढी लगानी गरेकाहरूले, के अरे बढी ऋण लिन चाहनेहरूलाई पनि 5%मा अहिले मुलुक गरिब छ, के छ के छ भनेर दिन नसकिने भने पनि कम्तीमा 7%मा हामीले दिउँ। 10 करोडसम्म हामीले 5%मा दिउँ, त्योभन्दा बढीलाई चाहिँ हामीले 7%मा भए पनि दिउँ। ब्याङ्कलाई चाहिँ 2% छोडिदिऊ भनेर भने 3-13% लगाउँछ, कसैले 11% दिन्छ, पहिले नै ब्याज बढाएर लिइसकेको हुन्छ। त्यसले गर्दा यसरी नछोडिदिउँ भन्ने हाम्रो प्रस्ताव छ। त्यसले गर्दाखेरि यसका बारेमा हामी सचेत छौँ, प्रयत्न भइ नै राखेका छ। हाम्रै प्रयत्नले अहिले चाहिँ कृषि विकास ब्याङ्कलाई नेपालको कृषिका क्षेत्रको डेडिकेटेड ब्याङ्क भनेर हामीले ल्याएका छौँ। त्यसको कार्यविधिहरू बन्दैछन्। त्यो सामान्यतया अरू ब्याङ्कभन्दा त्यो किसानका लागि अलिक बढी सहयोगी पनि छ। त्यसको पहिलेदेखिकै कतिपय कार्यविधि पनि सहयोगी छ र त्यसलाई अझ हामी सहयोगी बनाउने प्रयत्नमा हामी जाँदैछौँ। अर्को एउटा धेरै महत्त्वपूर्ण काम हुँदैछ, मैले यहाँहरूलाई जानकारी मात्रै गराएको कि हामीले यो गएकै वैशाख जेठतिर हामीले गर्नेवाला थियौँ। अहिलेसम्म हामीले राजनीतिक तहमा खुब भाषण गरेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि यो किसान वर्गीकरण गर्ने, पेन्सन दिने, पहिचान बनाउने दुनियाँ कुरा गर्यौँ। तर यसको हेर्दै जाँदाखेरि त बेसी कुरा गरेर त त्यो सूचीकरणै गर्ने कुरा प्रमुख रहेछ। पहिला त को किसान हुन्, कति क्षेत्रमा, कति क्षेत्रफलमा के काम गर्छन्, के के को कृषि के के को बाली वस्तु उनीहरूले उमार्छन् भन्ने कुराकै लिस्ट छैन, कुनै डेटा छैन हामीसँग। यसो गर्दाखेरि हामीले यो चाहिँ अहिले सबै हिसाबले कार्यविधि हामीले तयार गरेका छौँ। यही कोभिडले हामीलाई अलिकति डिस्टर्ब गरेका छ। देशव्यापी रूपमा हामीले हरेक पालिकामा 3 लाख रुपियाँ पठाएका पनि छौँ यसलाई सहजीकरण गर्न भनेर। हरेक पालिकालाई 3 लाख रुपियाँ पठाएका छौँ। आगामी दिनमा हामी यो लिएर चाहिँ जान्छौँ र यसले हाम्रो अरू धेरै सरसहयोग सरकार र सरकारको र सरकारले कृषिका बारेमा गर्नुपर्ने कामहरूलाई मार्गदर्शन गर्नेछ। यस दौरानमा हामीले यी कामहरू खास गरी फाइनेन्सिङ र यो बिमाकै पनि, बिमा पनि अहिले प्रभावकारी छैन। करिब कति प्रतिशत छ, हामीले 1 अरब रुपियाँ चाहिँ अस्ति लगायौँ, पोहोरको वर्ष लगायौँ होला, राज्यले अझै भएको छैन, 80 करोड जति होला हामीले दिएको। त्यो भनेको 8 चौको 32, 3 अरब 20 करोड रुपियाँ मात्रै जम्मा जम्मी बिमा भयो होला। त्यो भनेको यत्रो जसले चाहिँ 27-28% चाहिँ जिडिपीमा योगदान गर्छ त्यो क्षेत्रमा जम्मा 4 अरबको चाहिँ बिमा भएको छ भनेपछि त्यो केही बिमै भएको होइन वास्तवमा। त्यसमा पनि करिब करिब धेरै जसो 75 जति त यो उसमै पशुमै मात्रै भएको छ, यता कृषितिर त त्यो पनि भएको छैन। त्यो प्रभावकारी यसको बिमा पनि हुनु पर्यो, त्यो प्रयत्न हामीले सुरु गरेका छौँ। र अन्तिममा हामीले के भनेका छौँ भने किसानका सबै बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोक्ने, त्यो समर्थन मूल्य तोक्दाखेरि चाहिँ किसानको सम्पूर्ण लागत जोडेर र त्यसमा उनका लागि केही न केही बचत राखेर त्यो 15% 20% कति हुन सक्छ न्यूनतम बचत हरेक कृषकले जे उमार्छ, जे फलाउँछ, जे वस्तु पाल्छ त्यसमा उसले त्यसलाई बेच्दाखेरि त्यसमा घाटामा नजाओस्। त्यो हिसाबले हामीले समर्थन मूल्य तोक्ने र त्यसको व्यापारीकरण के अरे बजारीकरणको व्यवस्था मिलाउने, त्यसको बिक्रीको व्यवस्था मिलाउने, आन्तरिक व्यवस्थापन गर्ने। त्यसो भनेपछि हामीले बाहिर पनि के बेच्न सकिन्छ त्यसको बारेमा सोच्ने। त्यो त भन्छौँ, तर कस्तो रहेछ अहिले हेर्दाखेरि भन्दाखेरि अस्ति यो कोभिडमा दुध बिकेन, अब के केले फाल्नुभयो बाहिर ल्याएर, पानी घोलेर पनि फाल्नुभयो कतिले चाहिँ त्यसलाई अलिकति देखाउनका लागि होइन, रमाइलो गर्नका लागि पनि भनेर भने कतिले चाहिँ। तर हामीले अब त्यतिखेर उसले लिन सकेन, प्राइभेटहरूले लिनै सकेनन्। अनि डिडिसीले जति सकिन्छ बढी लियौँ। जस्तो अहिले काठमाडौँमा हामी कति 80-90 हजार मेट्रिक के अरे लिटर जति बेच्छौँ हामी चाहिँ। काठमाडौँमै हामी करिब करिब त्यहीँ सङ्कलन हुने पनि 1.5 लाखभन्दा बढ्ता सङ्कलन भयो, देशभरि त्यस्तै भयो। जति सकिन्छ प्राइभेट न प्राइभेट भन्ने त भएन सरकारले, अनि जति सकिन्छ हामीले लियौँ। अहिले हामीसँग करिब करिब 1 अरब रुपियाँको त्यो धुलो दुध र घिउ छ, राख्ने ठाउँ पनि छैन, चिज त पुरै कुनै त्यो हामीले राख्नै सकिएन, त्यत्रो हामीसँग जम्मा भएको छ। त्यो बेलामा मैले चाहिँ यता केही कुराकानी गर्नुपर्छ भनेर अरू मिसनहरूसँग, राजदूतावासहरूसँग कुराकानी गरौँ त चाइनासँग कुरा गरौँ भनेर भनेको, चाइनिजहरू हाम्रो दुध वा मासु लिँदा रहेनछन्। किनभने जुन मुलुकमा खोरेत भन्ने रोग छ, खोरेत छ, त्यो मुलुक खोरेत मुक्त छ भन्ने सर्टिफाई नभइकन लिँदा रहेनछन्। फेरि त्यसो गर्दाखेरि चाहिँ यो भनेको एउटा मात्रै चिज गरेर छैन, यो त एउटा सिङ्गो व्यवस्थै हामीले चाहिँ सुधार्नु पर्नेछ। अनि मैले त्यही बेलामा हेरेँ, अनि मैले पशु विभागलाई बोलाएँ। हाम्रो पशु विभागलाई बोलाएर हेर्दाखेरि चाहिँ हाम्रो यो खोरेत कहिले उन्मूलन गर्ने योजना छ भन्दाखेरि हाम्रो सन् 2030मा चाहिँ खोरेत उन्मूलन गर्ने योजना रहेछ, आज 20। अनि किन यो गरेको, 20 किन 30 राखेको, हाम्रो क्षमता पुग्दैन कि के हुन्छ भन्दा होइन, यो दिगो विकास लक्ष्यले 30मा गर्ने भनेको छ। हाम्रो योजना हेर्नुहोस्, यस्तो योजना छ। मैले भने यो 3 वर्षमा हामीले गऱ्यौँ भने के हुन्छ, मान्यता हुँदैन त्यसको चाहिँ। 3 वर्षमा हामीले खोरेत उन्मूलन गऱ्यौँ भने नराम्रो हुन्छ, केही दुर्भाग्य हामीलाई आइपर्छ, केही अपसकुन हुन्छ भन्दाखेरि हुँदैन त्यस्तो त। तर अब त्यहाँ त्यस्तै लेखेको छ, दिगो विकासमा लेखेको हुनाले हामीले त्यस्तै गरिदियो। अहिले हामीले 3 वर्षभित्र यो गर्ने भनेर अहिले खोपका लागि हामीले त्यसै गरी पालिकाहरूलाई पैसा छुट्याएका छौँ र 3 वर्षभित्रमा बच्चाहरूलाई पोलियो खुवाए जस्तै गरी अब भ्याक्सिनेट गर्ने, ऊहरूलाई भ्याक्सिनेसनको क्याम्पेन चलाउने भनेर अहिले हामीले बजेटको व्यवस्था गरेका छौँ। यसरी यससँग धेरै मामलाहरू जोडिएका छन्। यसले गर्दा यो ह्वात्त एकैचोटि देखाउने कुरा होइन। यसर्थ म के भन्छु भने यहाँ अहिले उठेको सन्दर्भमा फाइनेन्सिङको जुन कुरा छ त्यसका लागि हामीले छलफल गर्दैछौँ। बिहान पनि मैले हाम्रो उद्योगी साथीहरूसँग कुरा गरेका थिएँ कि तपाईँहरूलाई यो कृषि कर्जा, सहुलियतपूर्ण कृषि कर्जा, सहकारीको पनि कुरा गर्नुभएको थियो। मेरो प्रस्ताव छ त्यसमा छलफलमा सहकारीलाई पनि दिउँ। समूह पनि जमानत बस्छन् भने सहकारी बनाइसकेका छैनन्, हामी समूहमा मात्रै हुन्छन् भन्छन् भने यदि त्यो साँच्चैको छ भने प्रोजेक्ट राखेर समेत हामी कुनै दिन दिन तयार हुनुपर्छ। यदि राज्यले कृषिलाई प्रोटेक्ट गर्ने हो भन्ने कुरामा मैले दुनियाँसँग सार्वजनिक रूपले भन्दै आएको छु र त्यसका लागि समेत मैले त्यही के अरे प्रयत्न गरिरहेका छु। निरन्तर हामी खटिराखेका छौँ। सामान्यतया कृषि मन्त्रालय अहिले ठिकै ठाउँमा छ भन्छु मैले चाहिँ। हामी ठिकै बाटोमा छौँ। तमाम समस्या छन्, सुधार्दैछौँ, कति बदमासीहरू छन्, कारवाही गर्दैछौँ। हामी किन ठिक छौँ भन्दा म मन्त्री ठिक छु भनेर मैले यसो भन्न खोजेको होइन, मेरा सचिव ठिक छन् भनेर मैले यसो भन्न खोजेको होइन। म ठिक छु त्यही भएर कृषि मन्त्रालय ठिक छ भन्ने मेरो दाबी होइन। किन हामी ठिक छौँ भने हामी छलफल गर्छौँ, हामी सल्लाह गर्छौँ, हामी सल्लाहहरू सुन्छौँ, हामी सरोकारवालाहरूका अझ उत्पादकहरूका तिनका दुःखसँग सँगै छौँ। कृषि मन्त्रालय सँगै छ, सँगै रहिरहनेछ। म त अझै भन्ने गरेको छु, कृषि मन्त्रालय 7-8 वर्ष पछाडि यो सङ्घीय मन्त्रालय नरहने तरिकाले हामीले काम गर्नुपर्छ। धेरै जसो काम अब स्थानीयहरूले नै गर्नुपर्छ। समन्वयको काम यो प्रदेश सरकारले गर्दाखेरि हुन्छ। अलिक ठुलो अन्तर्राष्ट्रिय बजार, यी यस्तै ट्रेड, अरू द्वारहरू खोल्ने, अरू राजदूतावासहरूमा धाउने, त्यहाँ चाहिँ तिनीहरू मार्फत अरू मुलुकका चाहिँ यो एजेन्सीहरूसँग, त्यहाँका चाहिँ यो संस्थाहरूसँग लबिङ गर्ने, त्यहाँ बेच्ने, नीति, रिसर्च, यी कामहरू गर्नुपर्छ। यी अहिले यो एग्रिकल्चर सम्बन्धी यो यसको उत्पादन, यसको वितरणको व्यवस्थासँग कृषि मन्त्रालय अब मन्त्रालयले नगर्ने गरी काम गर्नुपर्छ। त्यही भएर मैले कृषि मन्त्रालयको स्थानीयकरण गर्ने भनेको छु। साधन त हामीले पैसा त सुरु नै गरिसक्यौँ। अब हामी कानुनकै पनि हामी त्यो कानुनमा पनि जहाँ जहाँ तल दिन बाधा छन् त्यसलाई हटाउँदै जान्छौँ र यसलाई तलै बलियो बनाउने हो। कृषि कर्म तल पालिकाहरू बलिया भएनन् भने, समूहहरू बलिया भएनन् भने, उत्पादक बलियो भएन भने कृषि मन्त्रालय बलियो हुँदो रहेनछ। यो 40 वर्षमा हामीले के गरेछौँ, 50 वर्ष 60 वर्षमा हामीले के गरेछौँ भने बलियो हुने बनिएको छ, आफै बलियो हुने, मन्त्री बलियो हुने, सचिव बलियो हुने, मन्त्रालय बलियो हुने काम गरेछौँ हामीले। अब यस्तो चल्दैन। कृषि मन्त्रालय उत्पादक बलियो भएपछि मात्रै कृषि मन्त्रालय बलियो हुन्छ भन्ने कुरामा हामी असाध्यै प्रष्ट छौँ। यस अर्थमा मैले ठिक छौँ भनेको, मैले कृषि मन्त्रालय हामी बेसिकली ठिक छौँ, हामीसँग कमी हुन सक्छ, हामी ती कमीहरूलाई सुधार्दै जान्छौँ आगामी दिनमा। र यो आज जे काम गरेका छौँ हामीले चाहिँ होइन, के अरे चियाको एउटा लोगो बनाएर हाम्रो लागि यो अर्को जरुरी छ फेरि, किनभने हाम्रो स्वामित्व सानसानो छ। अमेरिकाको त त्यो दसौँ हजार एकडहरू हेक्टरहरूमा चाहिँ एउटाले चाहिँ एउटा खेती गर्छ र त्यसले आफ्नो ट्रेडमार्क इन्टरनेसनली इस्टाब्लिस गर्न त्यसलाई सजिलो छ। हाम्रो जुन घुरा के अरे यो स्वामित्वको अवस्था छ, यो स्वामित्वको अवस्थामा त हामी यस्तो कलेक्टिभ लोगोमा त जानै पर्नेछ, योभन्दा हामीसँग अर्को उपाय पनि छैन। त्यसले गर्दाखेरि अब हाम्रा कामहरू यसरी ओरिएन्ट गर्छौँ। म आज यहाँ तपाईँहरूसँग सङ्कल्प गर्छु कि हामी कृषि क्षेत्रका अरू पनि उत्पादनहरूमा यसै गरी यसबाट हामीले सिक्नेछौँ। र यो हाम्रो कृषि मन्त्रालयले यसबाट सिकेको छ, सिक्छ, केही प्रयत्न भएको छ, यसलाई अझ तीव्रता दिनेछौँ। र अरू अहिले भने जस्तै अलैँचीमा, अदुवामा, बेसारमा र अरू चिजहरूमा पनि हाम्रा तुलनात्मक लाभका हाम्रा क्षेत्रहरूमा हामी यसरी अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहिचानका साथ जाने र हाम्रो उत्पादकलाई, हाम्रो उद्योगीलाई, हाम्रो उद्योगलाई, हाम्रो उद्यमलाई भनौँ न समग्रतामा भन्दा हाम्रो उद्यमलाई बचाउने काम, यसको रक्षा गर्ने काम सरकारको हो, राज्यको हो। यसको जिम्मा हामीले लिनुपर्छ। जति भएका छैनन् यसको पनि नैतिक दायित्व हामीले लिनुपर्छ। कमी कमजोरी छन् हामीले सुधार्नुपर्छ, हामी सुधार्नेछौँ। एउटा राम्रो सुरुवात आज तपाईँहरूले, खास गरी यहाँको साथीहरूले, तपाईँहरूले प्रयत्न गरेर हामीले एउटा राष्ट्रिय काम गरेका छौँ, एउटा द्वार खोलेका छौँ, अन्तर्राष्ट्रिय ढोका खोलेका छौँ। यसलाई हामी अब अरू अरू क्षेत्रमा पनि खोल्नका लागि अगाडि बढ्नेछौँ। यो भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।